साथीहरू, हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। आज मैले आइक्यूको भाग 1 लिएर आएको छु, जस अन्तर्गत काउन्टिङ फिगर। यो चाहिँ लोकसेवाले बारम्बार सोधिरहेको छ काउन्टिङ फिगरबाट एउटा या दुईटा प्रश्न। त्यसमध्ये एकदमै महत्त्वपूर्ण र लोकसेवाले बारम्बार सोधिरहेको फिगर काउन्टिङ लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, how many triangle are there in the given shapes. यो सेप्समा हामीले देख्न सक्छौँ, यो चाहिँ हामीले याद कण्ठै गर्दा उत्तम देखिन्छ। यो फिगरमा 8वटा ट्रायङ्गलहरू रहन्छ। यो चाहिँ दुईटा त्रिभुज खप्टेको, यसरी चाहिँ खप्टेको देखियो भने 8वटा हुन्छ भनेर याद गर्नु नै उचित हुन्छ। यो चाहिँ याद गर्दाखेरि एकदमै छिटो टाइम बचत हुन्छ। मैले त्यस्तै बारम्बार सोधिरहेका 10वटा महत्त्वपूर्ण क्वेसन लिएर आएको छु, त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यो चित्रहरूलाई कण्ठ गर्नुहोला। यो दोस्रोमा रहेको छ, यो पनि धेरैचोटि सोधिसकेको क्वेसन हो। दिएको चित्रमा कतिवटा त्रिभुज रहेको छ? यो अप्सन रहेको छ 10, 12, 11, 14 र 14 रहेको छ। जसमध्येमा यसको सही एन्सर भने 12 रहेको छ। यो लोकसेवाले धेरैचोटि सोधेको छ, खदारमा विशेष गरी सोधेको छ, नासमा पनि दुईचोटि सोधिसकेको छ, अधिकृतमा पनि सोधिसकेको क्वेसन हो। त्यसैले यो क्वेसनलाई एकदमै ख्याल गरेर याद गर्दा नै उचित हुन्छ। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ यो how many triangle are given in the shape, in the given shape. यसमा अप्सन रहेको छ 25, 27, 28 र 26। यसको सही उत्तर रहेको छ 27। यो खालको चित्रमा चाहिँ 1 2 3 यो चाहिँ काउन्ट गरेर यो काउन्ट गर्दै जाने, यो कतिवटा त्रिभुज रहेको छ दायाँबाट काउन्ट गर्दा पनि यो ग्यापिङ चुच्चो चुच्चो छोडेर चुच्चो कतिवटा छ भनेर गर्ने 1 2 3 4 र 5, चारवटा चुच्चो छ, 1 2 3 4, अर्थात् त्यो चार, यो तिनवटा चुच्चोमा चारवटा त्रिभुज बनेको छ, 1 2 3 4। यो चारवटा छ भने यसरी चारवटा छ भने त्यसको चाहिँ 27 हुन्छ। त्यसै गरी तिनवटा त्यसो त्रिभुज छ भने 13वटा हुन्छ, दुईवटा छ भने 5वटा हुन्छ र एउटा छ भने एउटै हुन्छ। त्यसै गरी अनि 5वटासम्म विशेष गरी सोध्छ, पाँचौँ चाहिँ 48वटा हुन्छ। यो चाहिँ एकदमै कण्ठै गर्नुहोला, यो कण्ठ गर्नु नै उचित हुन्छ, यसलाई काउन्टिङ गर्न टाइम बचत हुन्छ। साथीहरू, हाम्रो भिडियो हाम्रो ज्ञानगुनका, हाम्रो च्यानल हाम्रो ज्ञानगुनका कुरालाई लाइक, सब्सक्राइब र सेयर गर्नु भने नभुल्नुहोला। त्यसै गरी अर्को नम्बरमा रहेको छ how many triangles are there in the given shapes. यो चाहिँ लोकसेवाले खरदारमा सोधिसकेको क्वेसन हो। यसमा चाहिँ 15वटा हुन्छ। यो खालको चित्र आयो, एकचोटि मजाले हेर्नु होला, यो खालको चित्र आयो भने चाहिँ 15वटा हुन्छ भनेर याद गर्नुहोला। त्यसै गरी अर्को नम्बरमा रहेको छ how many triangles are given in the shapes. यसमा अप्सनहरू रहेको छ 12, 13, 10 र 14। यसमा यसको सही एन्सर रहेको छ 12वटा। 12वटा हुन्छ। यो खालको चित्र आयो भने पनि 12वटा हुन्छ। यो लोकसेवाले सोधिसकेको क्वेसन हो, त्यसैले यो क्वेसन दोहोऱ्याइरहेको हुनाले यस्तो ट्रायङ्गलहरू चाहिँ एकदमै याद गर्नुहोला। त्यसै गरी अर्कोमा रहेको छ यो प्रश्न पनि सोधिसकेको प्रश्न हो। यो चाहिँ कतिवटा छ सेप्समा, कतिवटा छ भनेर भनिरहेछ। यहाँ चाहिँ 8वटा रहेको छ। यो चित्र पनि एकदमै सोधेको क्वेसन हो। यो चित्रमा चाहिँ 8वटा ट्रायङ्गलहरू रहेको हुन्छ अर्थात् त्रिभुज रहेको हुन्छ। यो पनि धेरैचोटि सोधेको हुनाले यसलाई मजाले याद गर्नुहोला।
एकदमै सोधेको हुनाले यसलाई एकदमै याद गर्नुहोला। यो लोकसेवाले सोधिसकेको प्रश्नहरू मात्रै प्रायः जसो मैले लिएर आएको छु। त्यसै गरी यसमा चाहिँ 5वटा हुन्छ। योलाई चाहिँ दुई तरिकाले काउन्टिङ गर्ने एउटा छ। यो पछाडि म तुरुन्तै यो खालको कसरी काउन्ट गर्ने भन्ने
भिडियो पनि बनाएर लिएर आउँदैछु त्यो सूत्रसहित। त्यसैले हाम्रो भिडियो लाइक, सब्सक्राइब र सेयर गर्नु भने हाम्रो च्यानललाई सेयर सब्सक्राइब गर्नु भने नभुल्नुहोला। सब्सक्राइब गर्नु अनि छेउमा रहेको बेल बटनलाई क्लिक गर्नुहोस्, जसले तपाईँले हाम्रो भिडियो हामीले राख्ने बित्तिकै तपाईँको माझमा पुगोस् र तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब र सेयर गर्नु भने नभुल्नुहोला। यसमा चाहिँ पाँचवटा कसरी काउन्टिङ गर्ने भने यसको यो भित्र रहेको त्रिभुज जहिले पनि चारवटा भित्र यो दुईवटा ठ्याक्क छुयो, तिनवटाले तिनतिर छुयो भने यो कति हुन्छ भन्दा यसको 4 हुन्छ अनि बाहिर पुरा एउटा 5 हुन्छ। यस्तै काउन्टिङ गर्न सकिन्छ, एक रहेर 5वटा हुन्छ। त्यसै गरी यसलाई अर्को तरिका छ 4n - 3 तरिका गर्दा गर्न पनि सकिन्छ। 4n भन्नाले त्रिभुज कतिवटा छ भनेर काउन्ट 4 भइहाल्यो, n भनेको दुईवटा छ, 4n भनेको 4 त्यहाँ 12, सरी त्रिभुज कतिवटा छ भन्दा यो चाहिँ दुईवटा छ, त्यसैले 4n भनेको 4, 4 दुना 4n भनेको दुईवटा, 4 दुना 8 माइनस 3 गर्दा 5 हुन्छ। त्यसरी पनि हामीले काउन्टिङ गर्न सक्छौँ। त्यसै गरी अर्को नम्बरमा रहेको छ यसमा यो चाहिँ अब यो चाहिँ खालको त्रिभुजहरू यो बनाएर झन्झट गर्दा गर्नुभन्दा याद गर्ने सजिलो हुन्छ। यो ठ्याक्कै यसको चाहिँ कतिवटा छ भनेर चाहिँ काउन्ट कन्ठै गर्ने हो। यो पनि 6वटा रहेको छ। यसको ठ्याक्कै एन्सर 6वटा हो। 6 भएको हुनाले यसलाई 6 नै याद गर्नु उचित हुन्छ। 6वटा हुन्छ, ठ्याक्कै 6 नै कण्ठ गर्नु भने उचित हुन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ यो, यसमा यो नउठाइकन चाहिँ गरेको उसमा चाहिँ 8 10वटा हुन्छ र त्यसरी बिचबाट चट्ट काट्यो भने 18वटा हुन जान्छ। 8वटा चाहिँ त्रिभुज फेरि एक्स्ट्रा बन्न जान्छ, त्यसरी 18 हुन्छ। यसको सही एन्सर 18 हो। यो लोकसेवाले सोधिसकेको क्वेसन हो। त्यसै गरी यो अर्को प्रश्न रहेको छ, अर्को रहेको छ। यो चाहिँ बारम्बार सोधेको छ लोकसेवाले यो पनि प्रश्न, र प्रश्न सोध्न सक्छ यो, त्यसैले यसलाई मजाले याद गर्नु उचित हुन्छ। यसमा चाहिँ ठ्याक्कै हामीले देख्न सक्छौँ यो चाहिँ 8 7वटा रहेको छ यसको एन्सर। साथीहरू, हाम्रो भिडियो लाइक, सब्सक्राइब, सेयर गर्न भने नभुल्नुहोला। हामीले यस्तै महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछौँ। त्यसैले अब यसको सँगसँगै तुरुन्तै नै छिटै नै हामीले अर्को उसमा सूत्रसहित भिडियोले बनाउनेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गर्न भने नभुल्नुहोला। सब्सक्राइब मेन हाम्रो च्यानल।